नेपालको अर्थतन्त्रको करिब 25% योगदान कृषि क्षेत्रले ओगटेको छ र कृषि पेसामा आबद्ध परिवार संख्या 62% छ। नेपालको जनसङ्ख्यालाई विश्लेषण गर्दा हाम्रो देशले देशभित्रका पौरखी हातहरूलाई कृषिको माध्यमबाट देश विकासको संवाहकका रूपमा उपयोग गर्न सकिने प्रचुर सम्भावना म देखिरहेछु। वैदेशिक रोजगारीको लागि बाहिरिएका युवा शक्तिलाई नेपालमै रोजगारीको अवसर सिर्जना गर्न कृषि क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। कृषि व्यवसायलाई प्राथमिकतामा राखी युवा केन्द्रित स्टार्टअप कार्यक्रमहरू सञ्चालन गरी युवा जनशक्तिलाई प्रोत्साहन गर्नुपर्छ भन्ने मलाई लागेको छ। निमुखालाई न्याय र विपन्नलाई आयको व्यवस्था तथा श्रम गर्नेको सम्मान गर्ने संस्कृति बसाल्नु अपरिहार्य छ। मूलतः कृषि, पर्यटन, जलस्रोत र उद्योग व्यवसायको विकासबाट नै हामीले औद्योगिकरणको मार्ग प्रशस्त गरी आर्थिक रूपमा समृद्ध नेपालको निर्माण गर्न सक्छौँ, जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभिष्ट पनि हो। केही समय पहिले प्रकाशित भएको चौथो जीवनस्तर सर्वेक्षणमा 59 लाख जनसङ्ख्या गरिबीको रेखामुनि परेका छन्। यी गरिबीको रेखामुनि परेका जनसमुदायलाई बाहिर निकाल्न सक्ने क्षमता पनि कृषि क्षेत्रमा भएको हुँदा यी क्षेत्रमा व्यापक नीतिगत सुधारको आवश्यकता मैले देखेको छु। नीतिगत सुधारमा तिनवटा कुरालाई महत्त्व दिनुपर्छ: कृषि अध्ययन, कृषि अनुसन्धान र कृषि प्रसार। तिनटै कुरालाई सिमिल्टेनियसली लिएर जानुपर्छ कृषि मन्त्रालयले। राजनीतिक परिवर्तनपछिको अबको मुलुकको आवश्यकता भनेको आर्थिक समृद्धि, विकास र शान्ति नै हो। मुलुकमै उत्पादन र रोजगारी बढाएर आयात घटाउने तथा निर्यात बढाउनेतर्फ नीति निर्माता, योजनाविद र सरकारले विशेष कार्यक्रम ल्याउन अति जरुरी छ। विदेशबाट फर्केका युवाहरूलाई उनीहरूले सिकेर आएको सीप प्रयोग गर्ने गरी कृषिमा आकर्षित गर्ने वातावरणको निर्माणमा हाम्रा नीति निर्माता, सरकार र व्यावसायिक संस्थाहरूले विशेष ध्यान दिनुपर्ने मैले महसुस गरेको छु।